नमस्ते, गुड मर्निङ सबैजनालाई। हिन्दूहरूको महान चाड बडा दशैं सकिएसँगै अब तिहारको आज पनि भाइटिका हो। भाइटिकाको सम्पूर्ण नेपाली जनमन धनलाई मेरो तर्फबाट हार्दिक शुभकामना र दीपावलीको पनि विशेष विशेष शुभकामना दिन चाहन्छु। आज चाहिँ भाइटिका हो। भाइटिकाको शुभ साहित 11:39 हो भन्ने खबर आएको छ। सबैजनाले मनाउनुहोला, राम्रोसँग टीका लगाउनुहोला। सबैजनालाई मेरो तर्फबाट आशीर्वाद पनि छ। र हाम्रो देश अलिकति जटिल परिस्थितिमा भएको हुँदा कतिपयले टीका दसैँको लगाउनु भयो, कतिपयले लाउनु भएन है। तर भाइटिका चाहिँ लगाउनु होला, किनभने कि यो यस्तो चाड हो, विशेष चाड हो जुन चाहिँ सदियौँदेखि हाम्रा पुर्खाहरूले मान्दै आएको हो। यो यसको आफ्नै छुट्टै महत्त्व छ। भाइ हुनेले भाइहरूका टीका लाउने, भाइबाट आशीर्वाद ग्रहण गर्ने, भाइलाई आशीर्वाद दिने है, अनि दक्षिणा पनि ग्रहण गर्ने हाम्रो चलन छ। अब बहिनी नहुनेहरूले अथवा भाइ नहुनेहरूले पनि आजको दिनमा रानी पोखरीमा चाहिँ गएर त्यहाँ चाहिँ आशीर्वाद लिन सकिन्छ, त्यहाँ चाहिँ टीका लाउन सकिन्छ। किनभनेदेखि त्यो यस्तो मन्दिर हो जुन चाहिँ वर्षमा एक दिन मात्र खुल्छ। रानी पोखरी मन्दिर वर्षमा एक दिन मात्र सर्वसाधारणको लागि खुल्ला गरिन्छ, ताकि भाइ बहिनी नहुनेले त्यहाँ गएर टीका लगाउन सकुन्, फुलमाला लगाउन सकुन् भन्ने एउटा चाहिँ जनमानस छ, एउटा विश्वास छ। भाइटिकाको दिनमा धेरै नखानु होला, धेरै चिल्लो बिल्लो हाम्रो चाडमा बढी बनाइन्छ, त्यो पनि नखानु होला। किनभनेदेखि तपाईँको भोलिदेखि फेरि काममा जानुपर्ने हुन्छ। काममा जाँदा तपाईँको पेट गडबड हुन सक्छ। चिल्लो खाँदा के हुन्छ, स्वास्थ्यलाई त्यति नै हानि गर्छ। त्यसैले हामीले चाडबाडमा खानपिनमा विशेष ख्याल गर्नुपर्ने भएको कारणले गर्दा अलि विशेष ध्यान दिउला भन्ने मेरो पनि एउटा चाहिँ सुझाव छ। विभिन्न ठाउँबाट तपाईँ फेरि काममा फर्किनु पर्ने अवस्था आउँछ। अब कर्मथलो छोडेर जन्मथलोमा जानुभएको छ धेरैजना। अब उहाँहरू पनि गाउँ गाउँमा, अब गाउँ गाउँमा चाहिँ विशेष रमाइलो हुन्छ साथीहरू, किनभनेदेखि दसैँ र तिहार जति रमाइलो गाउँमा हुन्छ त्यति सहरमा हुँदैन। सहरमा खालि यो झिलिमिली मात्र देख्न सकिन्छ। सहरको भाव पल्लो घरको मन वल्लो घरसँग मिल्दैन। एउटा घरको भित्ताले अर्को एउटा घरको घरमा भित्ताले त्यो घरको पल्लो कोठाको मान्छेसँग मन मिल्दैन। गाउँमा के हुन्छ त, गाउँमा सारा गाउँ आफ्नो हो, सारा गाउँको मान्छेको मन मिल्छ। चार गाउँ पारीको फलानु मान्छेले चार गाउँ वारीको मान्छेसँग चिनजान भएको हुन्छ। अर्को गाउँमा गएर बास बस्नलाई कुनै समस्या हुँदैन, एक छाक खानालाई कुनै समस्या हुँदैन गाउँमा, किनभनेदेखि गाउँमा आत्मीयता हुन्छ। त्यसैले गाउँ गाउँ हो। सहरमा घिचिमिची घरहरू टाँसिएर बसेका छन्, बनेका छन्, तर यहाँ चाहिने को खाई को भोगाई कसैले सोद्धा पनि सोध्दैन। एक घरमा के भइराखेको छ अथवा एक घरको पल्लो कोठामा के भइराखेको छ, वल्लो कोठामा के भइराखेको छ कसैलाई थाहा हुँदैन। किनभने यहाँ यो सार्वजनिक जीवन होइन, यहाँ निजी जीवन जिराखेका छन्। तर गाउँमा जति सार्वजनिक जीवन जिए पनि त्यहाँका जस्तो जीवन गोप्य कहीँ हुँदैन। गाउँ गाउँ हो। गाउँ भनेको हो यस्तो शब्द हो, बाबुआमा पछाडिको शब्द भनेको गाउँ हो। त्यो गाउँले सबैलाई तान्छ। तपाईँ जतिसुकै टाढा पुग्नुहोस्, जति जुनसुकै देशमा कुनामा गएर बस्नुहोस्, तपाईँको मनमा तपाईँ जन्मेको गाउँ छ कि छैन, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, म भन्छु तपाईँको मनमा तपाईँको गाउँको सद्भाव प्रेम कहिले पनि हट्दैन, त्यो सधैँ आइराखेको हुन्छ होला है। त्यसैले गाउँ गाउँ हो साथीहरू। गाउँको जस्तो कहीँ पनि हुँदैन। गाउँमा आगो बालेर चुलोमा दसैँमा चाहिँ खसीको मासु भुटेर खाएको कति मिठो स्वाद आउँछ। प्लस त्यही ताउलोमा भात पकाएर खरानीको घारो लाएर ताउलोमा भात पकाएर आगो ठोसेर पकाएको कति मिठो स्वाद आउँछ। तर सहरमा के हुन्छ, त्यो ग्यासको चुलोमा पकाएको, प्रेसर कुकरमा पकाएको, सिट्टी मारेको खानामा त्यति स्वाद हुँदैन। यहाँ जति थरीका मसला मिसाए पनि त्यो स्वाद आउँदैन। तर गाउँमा केही पनि चाहिँदैन कि गाउँमा चाहिने नुन मात्र हाले पनि, गाउँको शुद्ध लसुन प्याज घिउ हालेपछि त्यसै भरेर बास्ना आउँछ। त्यसैले गाउँ गाउँ हो। गाउँमा चाहिँ के हुन्छ, कसैलाई भोकै बस्न दिँदैन। यहाँ घरभित्रले तल भाँडा माझ्नलाई पनि के छ अवस्था कोही बुझ्दैन है, यस्तो हो। त्यसैले के भनेदेखि हुन त यो खिचडी हो नि त, सहर भनेको खिचडी हो, विभिन्न थरीका मान्छेहरू आएर बसेका हुन्छन्। यहाँ चाहिने पैसोसँग सम्बन्धित हुन्छ, सबैले पैसा कमाउनु पर्ने हुन्छ, पैसा नकमाएर यहाँ बस्न सकिँदैन। त्यसैले सहर सहर हो, सहर र गाउँमा धेरै फरक छ। तिहारमा धेरै चिल्लो पिल्लो नखानु होला, मेरो सुझाव हो। अनि विशेष सम्पूर्ण नेपाली जनमनलाई प्लस पछिल्लो समयमा जेनजीको आन्दोलन पछाडि देशले नयाँ मोड लिएको हुँदा अब जो पहिला सरकारमा थिएनन्, जनता भएर बसेका थिए, विभिन्न काम गरिराखेका थिए, उहाँहरूले भन्नुहुन्थ्यो कि ए किन नठगेको निर्मला पन्तको हत्यारालाई, कसले नछोपेको हो त्यो 33 केजी सुन काण्ड, कसले नछोप्न नसकेको, दरबार हत्याकाण्ड छोप्न किन नसकेको, मदन भण्डारीको हत्याकाण्ड छोप्न किन नसकेको।
है। यस्ता यस्ता। अनि त्यो मदन भण्डारीको ड्राइभर जसलाई मारे नि त्यो लामालाई किर्तिपुरमा, त्यसलाई हत्यारा पत्ता लगाउन किन नसके भन्थे। तर आज हेर त स्वयं जनताले बन भनेको, भोट नदिकन आफै बनेका, मतलब यिनीहरू जनता त हुन्। अहिले जो सुशीला कार्कीले प्रधानमन्त्री त बनायो नि, जो सबै जनता त हो नि, हो उनीहरू चाहिँ अहिले सरकारमा छन्। खोइ तिनीहरूलाई के त, यिनीहरूलाई केही मतलबै छैन। हिजो चाहिँ बाहिर बसेर भन्न चाहिँ मजा आउँदो रहेछ नि, सरकार बनाउँछु भनेर जाने तिमीहरू लास्टमा आफै बनेर आउँछौ, यत्र यत्र मोटा गाला बनाएर आउँछौ, यस्ता गाला भएका मन्त्री परिषदमा चाहिँ यसो यसरी फर्किन्छौ। तिमीहरू पनि त गृहमन्त्री भएको छ नि त अहिले, 6 महिना टाइम छ, मजाले भट्काउन, कसलाई फाइल पल्टाउने हो, सिधै छोप न भ्रष्टाचारलाई, देश बिगार्नेलाई छोप्नु छैन। तिमीहरू पनि त्यही ड्याङ्का मुला त हो नि। सुशीला कार्कीज्यूले के भनेको थियो पहिला, 5 दिन चाहिन्छ, 5 दिनभित्र सम्पूर्ण भ्रष्टाचारलाई छोप्न सकिन्छ भन्नुभएको थियो। तर 5 दिन होइन 6 महिना टाइम दिँदा पनि तपाईँ पनि त्यही ड्याङ्को मुला हो के, खरानी घसेर आउने हो तपाईँ पनि स्ट्रेस, एकदम स्ट्रेस मान्छे रहेछ के, यही कुरा सहन नसक्ने हुन त अब भनेपछि फेरि ऊ हुन्छ है। त्यसैले घर चलाउन गाह्रो हुन्छ साथीहरू, घरको मुख्य हुनलाई। त्यो अरू त्यो तलका अरूले त्यो घुर्किला जस्तो हुँदैन, घर चलाउन गाह्रो हुन्छ। एउटा चाहिँ घर चलाउन ठुलो जिम्मेवारी हो। तपाईँहरू पनि त्यही ड्याङको मुलो हो, आफू बनेर आउने देखियो, जो जोगी आए पनि कानै चिरेका, कसैले पनि यो देश बनाउँदैन साथीहरू। सम्पूर्ण सत्तामा पुग्यो भने आफै बन्ने आउने, सात पुस्तालाई कमाउँछन् आउँछन्, जसासुकै आन्दोलन भए पनि है। त्यस कारणले गर्दा अब फेरि चुनाव हुन्छ, चुनाव भइसकेपछि जित्ने ती दल नै हुन्, दल यिनीहरूलाई आउँछन्, यिनीहरूको पाता कस्छन्, फेरि त्यस्तो हुन्छ। अब विचार गर्नु होला, अब चुनाव राम्रो अब होला टाइम भयो, अब होला आफ्नो ठाउँमा छ, अब त्यो चुनाव छोडिदिउँ। अब तिहारको सम्पूर्ण नेपालीलाई शुभकामना। भाइटिका लगाउनु होला, चिल्लो पिलो नखानु होला, धेरै तास जुवा नखेल्नु होला, धन सम्पत्तिको नाश हुन्छ, जाँड रक्सी नखानु होला है, रमाइलो गर्नु होला भन्ने मेरो सुझाव हो। म नरेश ढकुला यस युट्युब च्यानलबाट अहिले चाहिँ छुटिन्छु। यदि कोही नयाँ व्यक्ति हेर्दै हुनुहुन्छ भने कृपया हामीसँग जोडिनु होला, सब्सक्राइब गरेर है, र घन्टीमा अल पनि थिचिदिनु होला। हस् त, नमस्ते, जय नेपाल।